गर्दाखेरि तपाईँलाई अहिले भर्खर ठाउँको ठाउँ ढालिदिनु सक्छु, किन तपाईँले मसँग च्यालेन्ज किन नसक्ने कुरा हो र?
ल ल ढाल्नुहोस्।
तपाईँलाई मैले धेरै चाहिँदैन, म अरूले भन्छ नि तपाईँलाई चाहिँ एक मुठी चामल, एक मुठी होइन, म तपाईँलाई 7वटा दाना चामलमा ढालिदिन्छु है। त्यो भएर जस
33 कोटी देवी देवतालाई तपाईँले सम्झेर भन्नुहोस् त, बालेन र हर्क साम्पाङको सम्बन्ध किन बिग्रियो?
अब यस्तो छ, यो बालेन शाह र हर्क सम्पाङको म एउटा के भन्छु भने नि,
यति बेला हामी यो कलङ्कीमा आइपुगेका छौँ र यहाँ तपाईँले फ्रेममा देखिरहनु भएको छ मोहनीको राजा भनेर चिनिनुभएका झाँक्री तान्त्रिक गुरु विनोद कार्की हुनुहुन्छ। गुरु नमन हजुर, नमस्कार हजुरलाई।
जय शम्भु हजुर, जय भोलेनाथ।
तपाईँलाई डिस्टर्ब गरेँ, तपाईँ यहाँनिर अहिले आफ्नो कर्मकाण्डमा हुनुहुन्थ्यो, एकैछिन तपाईँलाई रोकेँ, ढ्याङ्ग्रो ठटाइरहनु भएको थियो, एकैछिन तपाईँलाई म केही प्रश्नहरू राख्न चाहेँ।
हजुर हजुर
अब तपाईँहरू यहाँ ढ्याङ्ग्रो ठटाइरहनु भएको छ होइन,
हजुर
रोगहरू विभिन्न रोगहरू निको पार्छु भनेर चाहिँ यसरी थान थपना थापेर बसिरहनु भएको छ होइन, तर धेरैले भन्छ तपाईँहरू भ्रम छर्नुहुन्छ, बाहिर कुरा आइराखेको छ, यथार्थ के हो गुरु?
हजुर।
तपाईँ यो सत्य हो बाहिर सुनेको कुरा भनिएको कुराहरू?
अब यस्तो छ, मैले चाहिँ देख्दाखेरि तपाईँले मैले ठगेर चाहिँ मैले काठमाडौँमा घर बनाएको छु र कुनै मैले गाडीहरू चढेर कुनै मैले बडीगार्डसहित राखेर हिँडेको छु। यदि ठगेको छु भने म यो ठाउँमा बस्छु नि त, बसेको छु त। कसरी ठगेँ र कति पैसा ठगेँ मैले त्यो कुरा तपाईँले ल्याएर देखाउनुहोस्। होइन भने पत्रकार सत्रकार भन्दिनँ, फेरि विचार गर्नुहोस्। तपाईँले भन्नु खोजेको के तपाईँसँग प्रमाण छ? छ कुनै प्रमाण?
होइन, बाहिर हल्ला त्यस्तो आयो क्या गुरु?
बाहिर हल्ला अर्को तपाईँको पहिला कान छाम्ने, कागले कान लगायो कि पहिला कान छाम्ने, त्यो भएको कारणले गर्दाखेरि चाहिँ पहिला आफू के।
होइन, तपाईँले ठग्नु भएन होला, तपाईँले गर्नु भ्रम छर्नु भएन होला, तर धेरैले छरे अरे, धेरै ठगे अरे, ठगिए अरे।
हजुर, अब यस्तो छ, अरूले ठग्ने भनेको कुराहरू अरूसँग सोध्नु होला, किनभने मैले आजको दिनसम्म कसैसँग एक रुपियाँ ठगेको छैन मैले।
तपाईँहरूको सङ्घ संस्था छ कि छैन?
हजुर,
तपाईँहरूको झाँक्री सङ्घ छ कि छैन?
यस्तो मेरो म अब यस्तो हो, तान्त्रिक सङ्घहरू म कुनै पनि जोइन भएको छैन।
तान्त्रिक सङ्घ छ कि छैन?
म आफ्नै मोहनीको महाराजा झाँक्री संस्था भनेर यसको अध्यक्ष पनि मै हुँ र म मेरो आफै नै संस्था भएको कारणले गर्दाखेरि हजुर म आफ्नो संस्था म आफैले चलाएको छु र नेपाल सरकारबाट ठगेको स्वीकृति मान्यता प्राप्त र वडा कार्यालयदेखि लिएर हरेक कुराबाट महानगरबाट सबै कुराहरू चाहिँ हामीले प्रमाणपत्रसहित उहाँहरूलाई वर्षको कर तिरेर लिएर आउँछौँ होइन।
हजुर, भन्छ आफ्नै संस्था आफैले चलाउनुहुन्छ, स्वीकृति प्राप्त। ठिक छ, ठिक छ गुरु, यहाँलाई सम्मान छ। अब तपाईँले नेपाल सरकारबाट मान्य प्राप्त संस्था चलाउनुहुन्छ, आफै अध्यक्ष पनि हुनुहुन्छ।
हजुर,
अब तपाईँले मोहनी लगाउनुहुन्छ, मोहनीको राजा भनिन्छ तपाईँलाई होइन? अब के के गर्नुहुन्छ ठ्याक्कै तपाईँले के के गर्नुहुन्छ नढाँटिकन ठ्याक्कै भन्छ गुरु आज।
अब यस्तो छ, मैले चाहिँ यो मोहनीको महाराजा भनेको कारण चाहिँ के हो भने सबै राजा राजा काम कसैले केही गर्ने सब ठगेर खाने हो।
हजुर
मैले देखिरहेको छु धेरै नेपालका धेरै धामी झाँक्रीहरू चाहिँ म उहाँहरूले गर्नु नसकेका कुराहरू चाहिँ यहाँ पठाइदिनुहुन्छ उहाँले है, उहाँले गर्नुहुन्छ गर्नुहुन्छ सक्नुहुन्न।
हजुर। ए
आज पनि कतिजना आउनुभएको थियो, मैले कतिजना पीडितहरूको मैले फ्रीमा पनि काम गरेर पठाएको छु, फ्रीमा पनि गरिदिएको छु। उहाँले गर्न सक्नुहुन्न धेरैजना, कोहीले 10,000 कसैले 20,000।
भनेपछि अरू ठाउँ गएर अरू ठाउँको तान्त्रिकले झाँक्रीले नसकेर तपाईँ कहाँ आउनुहुन्छ, तपाईँले फ्री अफ कस्ट निःशुल्क तपाईँले उपचार गराइदिनुहुन्छ
हजुर हजुर, होइन निःशुल्क अरे सबैलाई मैले निःशुल्क गराउँदिनँ नि। यहाँ तपाईँ करोडौँ रुपियाँ गाडी चढ्यो भने मैले निःशुल्क गराउने।
अवस्था हेरेर।
काठमाडौँमा अवस्था हेरेर मैले जस्तो अहिले भर्खर एउटा सानो बच्चाको आमालाई मैले फ्रीमा गराएर पठाएको छु, यहीँ बाहिर हुनुहुन्छ, उहाँलाई मैले फ्रीमा गरेर पठाएको छु। किनभने मैले दुखी गरिबहरूलाई र उहाँहरूकोसँग नभएका कुराहरूलाई चाहिँ मैले गर्दै जान्छु भने आजको दिनसम्म कसैलाई ठगेको छैन। जति पनि धामी झाँक्री माता सन्तुहरूले उहाँले गर्नुहुन्छ, गर्न नसकेका कामहरू चाहिँ फलानु मोहनीको महाराजा कलङ्कीमा जानुहोस् भनेर नम्बर दिएर पठाउनुहुन्छ उहाँहरूले है। उहाँहरू यहाँ आएर मैले गरिदिएपछि गुरु काम गर्ने भनेको विधि विधानको यस्तो हो नि त गुरु, नाङ्लामा सामान राख्दैमा 2 मिनट ढ्याङ्ग्रो ठोटाएर चाहिँ बस्दैमा चाहिँ टुना मोहनी लाग्दो रहन्छ गुरु। हजुरलाई धेरै धेरै धन्यवाद भन्ने धेरै जानुहुन्थ्यो। आज पनि बिहान आउनुहुन्थ्यो धेरै ठाउँ झाँक्रीहरू कहाँ है, मलाई च्यालेन्ज दिएर जानुभयो उहाँले।
कसले च्यालेन्ज दियो तपाईँलाई?
जुन उहाँले च्यालेन्ज दिएर जानुभयो, किनभने मैले धेरै नेपालमा लगभग 300वटाभन्दा बढी धामी झाँक्रीहरू छ, मैले काम गराइसकेँ, आजको दिनसम्म भएन।
हजुर,
ल गुरु हजुरले गर्न सक्नुहुन्छ नि, हात हाल्नुहोस् भने मैले गर्न सक्छु, किन नसक्नु? मान्छेले एउटा टुना मोहनी भनेको ज्ञानगुठी विधि विधान भनेको के कुरा हुने थाहा छैन, अनि एउटा अलिकति जिउमा देवी देवता चढ्दैन, ढ्याङ्ग्रो ठटाउँदैमा चाहिँ झाँक्री हुन्छ भने हुँदैन। विधि विधान र बाउबाजेको पालादेखिको।
ठिक छ, ठिक छ गुरु, ठिक छ गुरु। अब तपाईँलाई चाहिँ हामीले कसरी विश्वास गर्ने त? अहिलेको वैज्ञानिक युगमा, अहिलेको यो 21औँ शताब्दीमा कसरी विश्वास गर्ने गुरु? ठ्याक्कै आज म जस्तो नबुझ्ने मान्छेलाई होइन, म त तपाईँको आँखा देख्दिनँ, मसँग ज्ञान छैन, दैविक शक्ति छैन, होइन, म जस्तो एउटा आँखा नदेख्नेलाई, नजान्नेलाई, नबुझ्नेलाई कसरी विश्वास गर्ने, त्यो ठ्याक्कै बताइदिनु त गुरु आज तपाईँले।
हजुर अब 21औं शताब्दी भनेर छ, तपाईँले हामी हस्पिटल जाँदा पनि बाहिर पनि एउटा मन्दिरको एउटा भगवान्को फोटो राखेर डक्टरहरूले पनि त्यही पहिले जाने बेला ए परमेश्वर मैले आज गरेको अपरेसनहरू, मैले गरेको उपचारहरू मेरा ऊहरूलाई सफल होस् भने त्यही भगवान्लाई गुहार्ने हो नि त। त्यो भएर हामीले पनि हामीमा दैविक शक्ति छ भन्दैमा घमण्ड गर्ने होइन, र हामीमा पनि कुनै यस्तो छ भने मैले घमण्ड देखाउने होइन।
हजुर हजुर।
त्यो भएको कारणले हामीले एउटा भगवान्को उसमा शरणमा परेर बस्दाखेरि, भगवान्को शरणमा परेर गर्दाखेरि उहाँहरूको दैविक शक्तिबाट गर्ने काम कार्यहरूलाई चाहिँ मैले उहाँहरूको शक्तिबाट गर्ने कुरा तान्त्रिक विधिबाट है। फेरि हाम्रो अरू जस्तो त्यो नाङ्लोमा साबुन राखेर डाङडुङ पारेर हुँदैन। हाम्रो चाहिँ पुरानै हाम्रा बाउबाजेका पालादेखि सालको पातमा गर्थ्यो भने चाहिँ हामीले चाहिँ पानको पातमा गर्छौँ। पानको पातमा 16 भेटी, 16 सुपारी, 16 फालफुल र 16 नौरङ्गी कुराहरू, 16 सिँगार सौभाग्य राखेर नरिवल राखेर चाहिँ हामीले यसरी तान्त्रिक विषयबाट गर्छौँ भने धेरै झाँक्रीहरूले त हामीले यो गरेका कुराहरू उहाँहरूले सिक्नुहुन्छ त। सिकेर मात्र के हुन्छ र? मन्त्र टुना मोहनी चाहियो नि, पहिले मन्त्र चाहियो नि, मन्त्र बिना त केही काम हुँदैन नि त। हलो गोरु बिनाको हलो मात्र जोत्छु भनेर हुन्छ र?
होइन, भन्नलाई त धेरैले यसो भन्छन्, म गर्छु, निको पार्छु, मसँग दैविक शक्ति छ, ज्ञान छ भन्नुहुन्छ, तर देखाउनुहुन्न क्या।
हुँदैन नि।
अब तपाईँले क्यामेरा अगाडि सबैले विश्वास हुने गरी केही देखाउन सक्नुहुन्छ त?
अब यसो मैले के छ भने मैले तपाईँलाई क्यामेराको अनुसार देख्ने, तपाईँलाई मैले ढालिदिन पनि सक्छु, तपाईँलाई यहाँ चकटीमा टसाइदिन पनि सक्छु, धेरै निउखोजिराख्नु तपाईँलाई मजाले ढालिदिन सक्छु, तपाईँलाई अहिले भर्खर ढालिदिन पनि सक्छु, तपाईँलाई चकटीमा टसाइदिन पनि सक्छु।
मलाई ढाल्न सक्नुहुन्छ?
किनभने धेरै कुराहरू त्यो त गर्दै आएपछि थाहा हुन्छ होइन।
कसरी विश्वास गर्नु? ल मलाई ढालेर देखाइदिनुहोस् त।
तपाईँलाई ढाल्न नसक्ने कुरै छैन, किनभने तपाईँको अरू पनि बोलाउनुहोस्, तपाईँको अगाडि, तपाईँको क्यामेराको अगाडिमा तपाईँलाई ढालेर देखाइदिन सक्छु। किन यति क्षमता छ मसित, र मैले अहिलेसम्म गर्दै आएका कुराहरू छ नि तपाईँलाई चाहिँ फेरि यहाँ आएर बाहिर पनि निस्किन नपाउनु होला होइन, बाहिर पनि निस्किन नसक्नु होला, गुमुत एउटै थलामा होला है।
ल ठिक छ, मलाई ढालेर देखाइदिनु त गुरु। ल
त्यो भएको कारणले गर्दाखेरि तपाईँलाई अहिले भर्खर ठाउँको ठाउँ ढालिदिन सक्छु। किन तपाईँले मसित च्यालेन्ज किन नसक्ने कुरा हो र?
ल ल ढाल्नुहोस्।
तपाईँलाई मैले धेरै चाहिँदैन, म अरूले भन्छ नि तपाईँलाई चाहिँ एक मुठी चामल, एक मुठी होइन, म तपाईँलाई 7वटा दाना चामलमा ढालिदिन्छु है। त्यो भएर जसरी बाउबाजेलाई थाहा होला नि, ऊ पारि पारि हिँड्दै हिँड्दै गएर कुखुरा कसरी पुक्लुक्क ढाल्छ थाहा होला नि, त्यसरी तपाईँलाई ढाल्न पनि सक्छु मैले है।
यो हानमानले त्यो भनेपछि
किनभने यो तपाईँको हानबानको कुराहरू हो, मैले हानबान चाहिँ थोरै मात्र चलाउँछु, यो चाहिँ हानबान हो। किनभने हानबानहरू चाहिँ हामी कहाँ टुना मोहनी लाउने ठाउँमा चाहिँ हानबान हामीले चलाउँदैन, र आफ्नो सेफ्टीको लागि, आफ्नो सुरक्षाको लागि भने तपाईँहरू जस्तो र अलिकति घमण्ड भएर आउने भने चाहिँ नि गुमुत चाहिँ एउटै थलामा पारिदिन पनि सक्छु मैले है। फेरि त्यो चाहिँ धेरै चाहिँदैन, यत्रो चामल नै चाहिँदैन, तपाईँको चाहिँ 7वटा गेडा चामल भए ट्याक्कै पुग्यो। 7वटा गेडा चामल र मजाले तपाईँलाई ढालिदिनु, ठाउँको ठाउँ तपाईँलाई ढालिदिन सक्छु है।
मान्छे ढाल्नुहुन्छ ठाउँको ठाउँ।
त्यो भएर धेरै अब हामी कहाँ शक्ति भन्दा नि मैले भने नि म घमण्ड देखाउँदिनँ, मलाई परिआयो भने मैले जे पनि गर्न सक्छु तपाईँलाई है।
अरू के के उपचार, के के शक्ति छ गुरु तपाईँसँग?
तपाईँ या जो कोही मलाई चाहिँ अलिकति त्यस्तै हिसाब हो भने मैले जे पनि गर्न सक्छु, किनभने मैले नहुने मान्छेलाई मैले गरेर हुँदैन। जसले घमण्ड देखाएर जसले उ गरेर आउँछ त्यसलाई हानबानदेखि लाएर तपाईँको मैले गर्नुपर्ने तपाईँको टुना मोहनी, विशेष गरी हामीले यहाँ गर्ने भने टुना मोहनीको काम गर्छौँ हामीले। मैले भनिहालेँ नेपाल सरकारबाट
म चाहिँ मोहनी किन लाउनु पर्यो गुरु? मोहनी किन लाउनु पर्यो? कसलाई लाउनु पर्यो?
मोहनी भनेको हजुरले बुझ्नु भएकै रहेनछ। मोहनी भनेको किन लाउँछ त? बुढाबुढीमा जब झै झगडा हुन्छ, जब छुटन हुन्छ, जब तपाईँहरूको घरमा झै झगडा भएको कारणले राम्रो सम्बन्धहरू हुँदैन, त्यो भएको कारणले चाहिँ हामीले टुना मोहनी चाहिँ एउटा मान्छेको मन आकर्षित गर्ने, टुना मोहनी भनेको एउटा वशीकरण भन्छ त्यसलाई, वशीकरण बाबुबाजेदेखि वशीकरण भन्छ, एक अर्काको मनलाई चाहिँ मिलाइदिने कुराहरूबाट चाहिँ टुना मोहनी भनिन्छ। त्यो भएर बुढाबुढीको जति पनि डिभोर्स भएर तपाईँको मैले यहाँ कस्ता कस्ता हाम्रो सानोदेखि डक्टरदेखि तपाईँ पुलिस प्रशासनदेखि ठुल्ठुला मान्छेहरूसँग मैले आइजिपीदेखि हरेकका मान्छेहरूको चाहिँ मैले काम गरिदिँदै आएको छु। उहाँहरूको चाहिँ मैले टुना मोहनीको काम चाहिँ मैले अहिलेसम्म गर्दै आउँदाखेरि म यहाँ उहाँहरूको विश्वासले गर्दा म यहाँ आइपुगेको छु।
ठिक छ, अब तपाईँ दैविक शक्ति प्राप्त हुनुहुन्छ, ज्ञान प्राप्त हुनुहुन्छ भने अब तपाईँले वर्तमान भूत भविष्य पनि हेर्नुहुन्छ होला।
अब वर्तमान भूत भविष्य कसैले देखेको हुँदैन। म एउटा कुरा के भन्छु नि, म कुनै भ्रम छोड्दिनँ, भविष्य कसैले पनि देखेको हुँदैन। भोलिको दिन हो
अनि यता धेरैले भविष्यवाणी गरेर माफी माग्नु परेको अवस्था छ।
ए मलाई लिएर आउनु न, मलाई लिएर आउनु न, त्यो धामी झाँक्री म भाटा लिएर आउनु क्या जो हजुर छोडिदिनुहोस्, ज्योतिष ज्योतिष छोडिदिनुहोस्।
मैले अस्ति एकजना ज्योतिषले माफी मागेको देख्नु भएन?
देवी देवताको शक्ति के हो, देवी देवताको कम्प भने त्यो ज्योतिष ज्योतिष छोडिदिनुहोस्, सन्चो मात्र ए केही पनि होइन।
तपाईँहरूको अगाडि ज्योतिष केही होइन।
किनभने मैले मेरो घमण्ड गरेको होइन क्या, केही होइन। किनभने भोलि त्यो कहिले मर्छ त्यसको भविष्य देखाएको छ उसले।
तपाईँ भोलि कहिले मर्नुहुन्छ थाहा छ?
अनि ज्योतिषले त भूत वर्तमान भविष्य हेर्छ, मान्छेको भाग्य हेर्छ ज्योतिषले।
म यहाँ बस्दा बस्दै मर्छु भने कहिले मर्छु थाहा छ? कसैले हेर्न सक्दैन, त्यो असम्भव भएको कुरा हो, त्यो एउटा भ्रम छरेको हो। म पहिल्यैदेखि भन्दै आएको छु, कसैको भविष्य र भूत भविष्य हो। ल आजको दिनसम्म हाम्रो के हुँदैछ, आजको दिनसम्म के हुँदैछ र हामीले गरेका मान्छेहरूको हेर्ने के हो, दिन दशाहरू के कसो छ भन्ने कुराहरू हेर्ने कुरा हो। कसैले भविष्य हेर्न सक्दैन, भविष्य हेर्न सक्ने यत्रो अस्ति त्यो हुन्छ भने थाहा हुँदैन थियो, यत्रो भविष्यमा चाहिँ यो नेपालमा यत्रो आन्दोलन हुन्छ, नेपालमा यत्रो रक्तपातहरू बढ्छ भने भविष्य देखाओस् न त, भोलि यस्तो हुन्छ भने
आन्दोलन भनेपछि तपाईँको भनाइ चाहिँ जो ज्योतिषले भविष्य हेर्छ, जो चाहिँ झाँक्रीले भविष्य हेर्छ, आफ्नै भविष्य त थाहा छैन, आफ्नो भरे गएर कहाँ एक्सिडेन्ट हुने हो कि आफ्नो कहाँ चाहिँ कुन काल के कालगति हुने हो कि आफ्नै भविष्य त थाहा छैन, अर्काको भविष्य के हेर्छ भन्ने खोज्नु भएको हो।
थाहा छैन। हजुर हो, मैले त्यही नै भन्न खोजेँ, किन आफ्नो भविष्य हेर्न, आफ्नो भविष्य हेर्न सक्नु पऱ्यो क्या पहिला, अनि त्यसपछि अर्का भविष्य हेर्नु। त्यो भ्रम छोड्ने काम चाहिँ नगर्नु होला। जति पनि धामी झाँक्री माता सन्तोहरूलाई चाहिँ म त्यो आग्रह गर्छु।
तपाईँले गर्नु चाहिँ के चाहिँ हुन्छ? तपाईँहरूले अब भविष्य हेर्दैन होइन, गर्नु चाहिँ के चाहिँ हुन्छ त?
हजुर, हामीले गर्ने भने टुना मोहनी नै हो, टुना मोहनी भूत।
टुनामोहनी, भूत प्रेत मसान पिशाच लागेको मन्स्याउने,
हजुर, त्यो पन्छौनी बाउबाजेदेखि जसरी जस्तै खरानी फुकेर फु गर्छ नि, त्यसरी हामीले गर्दै आउने कुराहरू हो।
त्यति हो
कुनै पनि यो चटक देखाएर तुन्ने थरी देखाएर केही पनि हुनेवाला छैन।
भने भूत प्रेत मसान पिशाच चाहिँ हुन्छ।
त्यो त हुन्छ नै, किन अवश्य हुन्छ, किन हुँदैन भने हिँड्नुहोस् मसित, म डेली घाटै जान्छु, हिँड्नुहोस्, म तपाईँलाई देखाइदिन्छु, मजाले हुन्छ।
घाटमा जाँदा भूत प्रेतसँग भेट हुन्छ।
तपाईँको पछि पछि लाएर लिएर आइदिन्छु।
कस्ता कस्ता मसान हुन्छन्? वीर मसान भन्छन्, के मसान भन्छ नि?
तपाईँको वीर मसान हुन्छ, वीर मसान हुन्छ। तपाईँको चाहिँ के हुन्छ नि, तपाईँहरूले त देख्नुहुन्न, हामीले चाहिँ देख्छौँ। त्यसले गर्दा हामी नि एउटा साधारण रूपले जाँदैन, एउटा हामीले आफ्नो दैविक शक्ति चलाउँदाखेरि कुराहरू देख्ने कुराहरू हो। त्यसले गर्दा पछि पछि लगाएर हिँड्ने, तपाईँको ढाड तानिदिने, पछाडि तानेको कुराहरू।
के भन्छ भूतसँग भेट हुँदा? कसरी कुरा गर्नुहुन्छ तपाईँहरू?
अब यस्तो छ, भूतसँग भेट हुँदाको कसरी कुरा गर्छ भने जसरी हामीले कामहरू उहाँहरूलाई जसरी उसलाई काम लगाउँछौँ, भूतहरूलाई पनि हामीले काम लगाउँछौँ नि त। अन्छौनी मन्छौनी कुराहरूबाट चाहिँ रोकिने कुराहरूबाट चाहिँ हामीले उहाँहरूलाई जति पनि हामीले चौसठी भोजन ऊहरू दिने कुराहरू दिएर उहाँहरूलाई पन्छौनी कुराहरू र उहाँहरूले जसरी जिउमा चाहिँ भूत पिचास लाग्दा चाहिँ कस्तो हुन्छ, एकैछिन मरौँ मरौँ एकैछिन बाँचौँ भन्ने कुरा हुन्छ। मसान लाग्दा के हुन्छ, एकैछिन घर आगो बलाए चाहिँ बल्छ, घरमा झै झगडा हुने एकदमै वितङ्ग मचिएको कुराहरू हुन्छ। त्यसले गर्दाखेरि चाहिँ भूत प्रेतहरूको चाहिँ त्यसरी चाहिँ हामीले आफ्नो दैविक शक्तिबाट आफ्नो बाबुबाजेको ज्ञानगुठीबाट चलाउने कुराहरू हामीले उहाँहरूको चाहिँ त्यही हिसाबले हामीले पूजाआजा गरेर चलाउँछौँ।
हुन्छ। अघि तपाईँले जो आफ्नै भविष्य त चाहिँ नि देख्दैन, अरूको भविष्य के हेर्छ भनिरहँदाखेरि अस्ति आन्दोलनको कुरा पनि जोड्नु यहाँले होइन?
हजुर
तपाईँ पनि एउटा तान्त्रिक गुरु हुनुहुन्छ, मोहनीको राजा हुनुहुन्छ होइन?
हजुर
यो तपाईँकै भनाइलाई मैले शब्द सापटी लिएँ है होइन?
हजुर
म त तपाईँसँग पहिलोचोटि अन्तर्वार्ता गर्दैछु, त पहिलोचोटि भेट्दैछु होइन?
हजुर हजुर
तपाईँको मैले विगत पनि थाहा छैन, वर्तमान पनि थाहा छैन मलाई, अन्तर्वार्ता गर्दैछु।
हजुर
अब तपाईँले चाहिँ के कसरी बुझ्नुहुन्छ अस्तिको आन्दोलनलाई? तपाईँ राजनीतिमा पनि प्रखर वक्ता अरे, राजनीतिको विश्लेषण गर्नुहुन्छ अरे, झाँक्री विधा मात्रै होइन राजनीतिक क्षेत्रमा लगाव छ अरे भन्ने सुनियो क्या गुरु?
हजुर। अब यस्तो छ, राजनीतिमा त्यस्तो लोभा भने मैले दुई चारजना नेताहरूको हेरेको कुराहरू थियो, मैले गरेका कुराहरू यति दिनमा चाहिँ यस्तो हुन्छ है भनेको त्यो कुराहरू ट्याक्क ट्याक्क पुगेको कुरा थियो। मैले त्यसै गरी पहिला पनि मैले फर्स्टमा अहिलेसम्म राजनीति कुरामा हेर्दाखेरि मैले रवि लामिछानेको जस्तो भने त्यस्तै पुगिरहेको छ, निसिन्छ निसिन्छ, थुन्छ थुन्छ, फेरि निसिन्छ निसिन्छ, सबै पुगिरहेको छ आज दिनसम्म।
ए ठ्याक्कै पुग्यो। ल त्यसो ठ्याक्कै अब तपाईँको तान्त्रिक विधिबाट 33 कोटी देवी देवतालाई तपाईँले सम्झेर भन्नुहोस् त, बालेन र हर्क साम्पाङको सम्बन्ध किन बिग्रियो?
अब यस्तो छ, यो बालेन शाह र हर्क सम्पाङको म एउटा के भन्छु भने नि, नेपालमा चाहिँ त्यत्रो लगभग कतिजना चाहिँ हाम्रो भाइ बहिनीहरू दाजुभाइहरू कति मृतक भयो नि, उहाँहरूलाई त के भयो खुसी भए जस्तो नि, म बन्छु पहिला, म नेता बन्छु भनेर हर्क साम्पाङ उहाँबाट दौडेर आएको नि त।
हो
लास्टमा के भयो, चिल्लै भएर जानुभयो नि है।
हो हो हो
उहाँले एक घन्टामा लगभग कतिवटा चाहिँ मैले हेरेको थिएँ, कतिवटा चाहिँ स्ट्याचु हाल्नु भएको थियो है। मैले उहाँको विरोध गराएन, उहाँको काम गराई र उहाँले गरेका व्यवहारहरू प्रशंसाहरू म एकदम उहाँलाई सहयोग गर्न चाहन्छु, सपोर्ट गर्न चाहन्छु। उहाँले गरेका कामकाजहरू एकदम राम्रो छ र सानो एउटा देशमा चाहिँ यस्तो हुँदाखेरि सबैजना मिलेर गर्नुपर्छ भन्दै उहाँ चाहिँ मन्त्री बन्छु भनेर यहाँसम्म आउनुभयो नि त।
हजुर हजुर हजुर।
हो, त्यो भएको कारणले अब बालेन र हर्कको चाहिँ यिनीहरूको चाहिँ पहिल्यैदेखि अलिकति टक्करमा थियो। बालेन आफ्नो स्टार्टरमा टक्कर छ भने ऊ आफ्नो उसबाट चाहिँ उखान ठुक्कामा चाहिँ टक्कर भएको कारणले यी दुईका चाहिँ मिलन खासै राम्रो कुराहरू हुँदैन। यी दुईका चाहिँ अब बाहिर देखावटी मात्र भित्र राम्रै छ जस्तो लाग्छ मैले हेर्दाखेरि। बाहिर चाहिँ जनताहरूलाई चाहिँ एउटा भ्रम छरेको हो कि भित्र चाहिँ उनीहरूको राम्रै कुराहरू देखिन्छ भन्छु है।
जसरी यहाँले भन्नुभयो हर्क साम्पाङ चाहिँ 500 किलोमिटर टाढाबाट प्रधानमन्त्री बन्छु भनेर आउनुभयो भन्नुभयो, आउनु भएकै हो, तर उहाँ आफै होइन अरूले बोलाएर आएको अरे।
हजुर हजुर
1 लाखभन्दा बढीले फोन गरिसके पछाडि उहाँ आउनुभएको अरे।
हजुर
देश अभिभावकविहीन भयो, देश नेतृत्वविहीन भयो, आन्दोलनले सबै सक्यो, प्रधानमन्त्री राजीनामा दियो होइन।
हजुर
देश नेतृत्वविहीन भइसके पछाडि देश हाइज्याक हुनसक्छ, जे पनि हुनसक्छ। त्यो अवस्थामा नेतृत्वविहीन हुनुभन्दा बरु म छु है नेतृत्व दिने भनेर ढाडा दिन आउनुभएको अरे। त्यति बेला त यहाँ भएका नेताहरू कोही आर्मी ब्यारेकभित्र लुकेर बसेका थिए, कोही लाखापाखा भिर जङ्गल खोला खोल्सा ओडारतिर लुकेर बसेका थिए, कोही अफिसभित्रै थुनिएर बसेका थिए। म छु है भनेर हिम्मत गरेर कोही नआउने अगाडि नआइसके पछाडि हर्कसँग म छु नि त भनेर आउनुभएको अरे क्या।
होइन, यस्तो छ। अब त्यो चाहिँ त्यो अहिले प्रधानमन्त्री सुशीला कार्की पनि म छु है भनेर मैले चाहिँ जेनजीको चाहिँ सम्बोधन गर्छु भनेर उहाँ रोडमै निस्किनु भएको है। मैले देख्दाखेरि रोडमा निस्किनु भएको, मैले गर्छु है पहिला पनि भन्नु।
होइन, हर्कसँग पनि आन्दोलनमै आएर रोडमा आएर भाषण गर्नुभएको थियो नि त धरानमा लाखौँ जेन्जीको अगाडि।
अब हजुर हजुर, अब मैले त्यसमा के भन्छु, उहाँको के छ भन्ने कुराहरू मैले चाहिँ अलिकति उहाँ मेयर साहब हो, उहाँलाई म सम्मान गर्छु है।
हजुर,
अब देशमा चाहिँ धेरै उहाँहरू पनि ठुल्ठुला नेताहरू हुनुहुन्छ, वरिष्ठ वरिष्ठ वकिलहरू हुनुहुन्छ, वरिष्ठ वरिष्ठ यहाँका धेरै ठुल्ठुलोहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ पक्कै हात झिक्नुहुन्न होला, किनभने सबैले कुरेर बस्नु भएको छ। युवा साथीहरू, युवाहरू नै उहाँहरू चाहिँ हामी प्रधानमन्त्री बन्ने भनेर कस्तो कस्तो कुरेर बस्नु भएको छ। उहाँको चाहिँ अलिकति के अरे अलिकति उचालिने बित्तिकै फुरुक्क पर्ने भएको कारणले गर्दा चाहिँ हर्क साम्पाङ चाहिँ त्यो भएर चाहिँ आउनु भएको कारणले होला।
को चाहिँ? हजुर हजुर।
तर सायद उहाँ प्रधानमन्त्री बन्न चाहिँ मैले योग्यता पनि खासै देख्दिनँ होला, पढाइको उसमा होला, तर जनताले पनि पत्याउनु पऱ्यो नि, जहिले पनि ढुङ्गै मात्र बोकेर हुँदैन, मेयर साहब भने मेयर साहब पो हुनु पऱ्यो। हो, उहाँले आफ्नो धर्म उहाँको
अनि ढुङ्गा बोकेर हुँदैन भने के गरेर हुन्छ गुरु? ठ्याक्कै आज भन्दैछु, आज तपाईँलाई गाली आउन सक्छ यो विषयमा।
होइन
ढुङ्गा बोकेर हुँदैन भने के गरेर चाहिँ देश विकास हुन्छ त? उहाँले भन्नुभएको छ ढुङ्गा बोकेर विकास हुँदैन क्या, ठुल्ठुला भाषण गरेर हुन्छ, भ्रम छरेर हुन्छ, विदेशीको गुलाम गरेर हुन्छ, विदेशबाट ऋण ल्याएर चाहिँ देशलाई ऋणमा डुबाएर हुन्छ, के गरेर चाहिँ विकास हुन्छ भनिदिनु पर्यो भन्नुभएको छ उहाँले। तपाईँले चाहिँ के भन्नुहुन्छ?
उहाँ मैले त उहाँलाई के भन्छु भने उहाँ अझै 5 वर्ष होइन 10 वर्ष मेयर साहबै हुन्, किनभने धरानमा जस्तै काकाकुल्ला ठाउँमा चाहिँ उहाँले पानी खुवाइदिनु भएको छ है।
ए हजुर,
मैले ढुङ्गा बोकेर हुँदैन भनेको छु नि, काकाकुल्ला ठाउँमा कस्ता कस्ता कति शताब्दीदेखि चाहिँ त्यहाँ धरानमा चाहिँ पानी थिएनन् होला। म पनि अस्ति गएर आएको थिएँ, म गएर आइसकेको थिएँ, मैले हेरेको थिएँ, राम्रो लाग्यो।
ए जानुभयो, हेर्नुभयो?
किनभने धेरै प्रगति र पहिलाको भन्दा धेरै प्रगति उन्नतिहरू भएको छ, बाटोघाटोदेखि लिएर सबै कुरो भएको छ। सबै कुरोहरू उहाँले नराम्रो भन्नु खोजेको होइन, राम्रो कुराहरू पनि छन् र उहाँ जब मेयर साहब भएर चाहिँ उहाँले अलि होला दुई चारवटा कुराहरू नराम्रो पनि हुन्छ, किनभने काम गर्ने बेला
होइन, उहाँले भन्नुभएको छ सबै मान्छे 100% पर्फेक्ट कोही पनि हुँदैन होइन, कहीँ न कहीँ मान्छेको कमी कमजोरी हुन्छ नै।
हजुर हजुर
तर हाम्रो बानी चाहिँ के छ भने नि, त्यो 99वटा चाहिँ राम्रो काम छ भने एउटा नराम्रो गल्ती गर्यो भने त्यही एउटालाई टेकेर मान्छे उफ्रिरहन्छ भन्छन् क्या।
हजुर, त्यो त सबैको कुरा त्यही हो, खुट्टा तान्ने मान्छे त पछि लागिहाल्छ, त्यो भएर होइन हामीलाई त धेरै छ।
तपाईँलाई पनि त्यस्तो परेको होला सायद। तपाईँले 99वटा राम्रो गर्नुहुन्छ, एउटा गल्ती कहीँ कमी कमजोरी भने त्यही एउटा चाहिँ कोट्याइरहन्छ मान्छेले।
हजुर हजुर, त्यो त हामीसँग कोट्याइराख्ने, त्यो फेरि हाम्रो अरूले कोट्याउने होइन नि त, धामी झाँक्रीहरूले कोट्याउने हो क्या, अरू कसैले पनि कोट्याउने होइन। यी सबै आफन्तै जुन म यो लाइनमा धामी झाँक्री गरिरहेको छु नि, त्यो धामी झाँक्रीले नै कोट्याउने हो, अरू कसैले पनि होइन।
आफन्तले नै।
हो, त्यो भएको कारणले गर्दाखेरि चाहिँ मैले के भन्छु भने उहाँलाई अझै 5 वर्ष होइन 10 वर्ष चाहिँ मेयरमा हुन्, धरानको उन्नत प्रगति होस्। अहिले जति पनि मैले देखेका रोड बाटोघाटोदेखि लिएर तपाईँको पानी पँधेरोदेखि सबैको घरमा सुविधा पुगेका छ नि।
होइन, अब धरान मात्रै बनाएर हुँदैन, यो देशै बनाउनुपर्छ। धरानको जनताले मात्रै सुख पाएर हुँदैन, यो देशलाई नै परिवर्तन ल्याउनुपर्छ, देशलाई नै काँचुली फेर्नुपर्छ भन्नुहुन्छ उहाँले क्या।
अब देशमा काजुली फेर्न त लगभग अस्ति एकचोटि काजुली फेरेको, अबको 6 महिनामा तपाईँको धेरै फेरियो नि।
तर के फेरियो र खै अस्ति अस्ति के फेरियो र गुरु?
सो उही तपाईँको कति वर्षदेखि सत्ता के बुढो मान्छेले के सत्ता के कुर्सी समातेदेखि कसरी बस्नु भएको थियो र जेनजी भाइहरूलाई चाहिँ म समर्थन गर्छु अझै समर्थन।
होइन, अहिले त त्यतिखेर त मैले युवा नेतृत्वमा आउनुपर्छ भनेर आन्दोलन गरेका थिए भन्ने कुरो आयो जेनजीहरूले।
हजुर हजुर,
तर निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओली भन्दै एक वर्ष जेठी चाहिँ सुशीला कार्की प्रधानमन्त्री हुनुभयो।
होइन मैले देखेको परिवर्तन 6 महिनाभित्र पक्कै हुन्छ, किनभने जेनजी होइन एक महिना।
के परिवर्तन आएर खोइ युवाको हातमा शक्ति खै के हुन्छ? एक महिना जति भइसकिसक्यो, अझै पनि मन्त्रीमण्डल विस्तार गर्न सकेको छैन, भत्केको संरचना लथालिङ्गै छ, हेरिसक्नु छैन, भाटभटेनी त्यस्तै छ, सिंहदरबार त्यस्तै छ, संसद भवन त्यस्तै छ, लथालिङ्गै, उराट लाग्दो बैराग लाग्दो होइन, केही नै यो त सबै सकिए जस्तै हुन्छ त्यहाँ पुगेर हेर्दाखेरि। अब साँच्चीकै गर्ने हो भने साँच्चीकै गर्ने सरकारले चाहेको हो भने, गर्न खोजेको हो भने, गर्न चाहेको हो भने त मन्त्रीमण्डल पनि विस्तार गर्दै गर्थे। यता भौतिक संरचनाहरू ल है भनेर हार गुहार गरेर हुन्छ कि के कसरी हुन्छ, पुनर्निर्माणतिर लाग्नुपर्ने।
अब तपाईँ यत्रो वर्ष चलाउँदा त नेपाललाई एउटा चाहिँ केही हुन सकेन भने है, सुन्नु न पहिला मेरो कुरा सुन्नु हो।
तर खै त गुरु खै होइन, त्यो यत्रो वर्ष चलाउँदा त केही भएन भनेर नयाँ नयाँ नेतृत्व लिएको त
नयाँ नेतृत्व भर्खर कति दिन भयो? एक महिना भयो।
एक महिना हुन लाग्यो।
एक महिनामा के हुन्छ त?
सुरुवात गर्नुपर्ने
किन भाताभुङ्ग देश त एउटा तपाईँको लगभग खरानी जस्तो भइसकेको थियो नि।
होइन, सुरुवात त हुनुपर्ने भन्ने कुरो हो।
सुरुवात त तपाईँको भर्खर भर्खर सुरुवात हुँदैछ, 6 महिनाको टाइम छ, 6 महिनामा केही न केही गर्नुहुन्छ। किनभने यत्रो वर्ष शासन सत्ता चलाएर बस्नेले त केही गर्न सकेनन् भने उहाँहरू त भर्खर भर्खर युवाहरूले चाहिँ भर्खर एक महिना मात्र भएछ देशमा चाहिँ अलिकति काम गर्न सुरु गरेका कुराहरू र त्यो गरिकन मैले धेरै कुराहरू ल पहिलेको हेरौँ न, बाढी पिँढी जाँदा कुनै मन्त्रीहरू दौडेर गएका थिए, कतै गएका थिए। अलि बाढी पहिरो लाग्दाखेरि पहिलाको भन्दा क्षतिहरू कमहरू भइरहेछ। उहाँहरूले चाहिँ पहिले जनधनको क्षति सुरक्षा गर्न चाहिँ आफ्नो पुलिस प्रशासनदेखि लिएर सशस्त्र सेनादेखि लिएर पहिल्यै खटाइरह्यो।
होइन, अहिले यति धेरै ज्यान गयो, यो पनि थोरै, अझै धेरै मर्नु पर्थ्यो।
तपाईँ होइन, पहिलाको बाढी पहिरोले कति बगाएको थियो पहिला त्यो भन्नु न।
अन्त पहिला त यो गत सालको बाढी त त्यसको उनै भोल्युम नै ठुलो थियो नि होइन?
हो होइन, भोल्युम ठुलो अहिले
अहिलेको तुलनामा पोहोरको बाढी त धेरै भयङ्कर हो नि त।
हो, अहिलेको नि सचेत नगराएको है र ठाउँ ठाउँमा नपुगेको भए अहिले पनि धेरै क्षति हुन्थ्यो नि त। उहाँ यो नेपाल सरकारबाट अहिले गरेका नेतृत्वबाट चाहिँ धेरै कुराहरू जनताहरूलाई चाहिँ उहाँहरूबाट जानकारी भइरहेको छ। उहाँहरू पहिले सचेत भोलि के हुँदैछ भन्ने कुराहरू देखेका कुराहरूले गर्दाखेरि अझै काम हुन्छ। किनभने एउटा मैले चाहिँ के देख्छु भने एउटा अभिभावक नभएपछि, अब मैले भन्न खोजेको चाहिँ अभिभावक नभएपछि देशको हालत यस्तै हुन्छ। अभिभावक पक्कै कुनै दिन चाहिँ सत्तामै आउनुहुन्छ होला, राजगद्दीमै बस्नुहुन्छ होला, त्यो पनि भन्छु म है। किन मैले त्यो पनि हेर्दै आएको छु होइन, तपाईँको अलिकति चलपलहरू र मैले यो गर्दै आउँदाखेरिको कुराहरू राजसंस्थाको फर्किने सम्भावना धेरै कुराहरू छ।
हजुर, राजसंस्था फर्किने सम्भावना देख्नुहुन्छ?
किनभने एउटा देशमा चाहिँ हामी आफै एउटा टुक्रा बाउआमा भएनौँ भने के हुन्छ देशको हालत हो। त्यो भएको कारणले एउटा देशमा चाहिँ
होइन, अस्ति हल्ला त आयो, अस्ति हल्ला आयो, सेनाले तपाईँको के राजा मात्रै ल्याउन कुरा मात्रै गरेको थियो, ल्याउनु खोजेको नै ल्याउने कुरा मात्रै गर्नुभएको थियो। चाहिँ अमेरिकाबाट चाहिँ यदि राजा आउँछ भने 10,000 सेना एक घन्टाभित्र यो नेपालमा झारिदिन्छु भन्ने चाहिँ आयो अरे त, हल्ला त त्यस्तो आयो।
हजुर होइन, तपाईँको के छ भने मैले देख्दाखेरि राज संसार चल्ने लगभग आउने सम्भावना मैले धेरै कुराहरू देखेको छु है। मैले यसरी जोड्दै मैले बुझिसकेँ
होइन, मैले भनेको बुझ्नु भएन हजुरले? एक घन्टाभित्र अमेरिकी सेना आइपुग्छ भन्ने आयो अरे, धम्की आयो अरे।
हो, एक घन्टाभित्र हो देशमा सच्चा तपाईँको देशको एउटा आफ्नो बाउआमा चाहिँ सच्चा नभएपछि छोराछोरीलाई बाउआमा चाहिँ सच्चा नभएपछि छोराछोरीलाई त हेप्छ नि हो, त्यही नै भइरहेछ अहिले देशमा नेतृत्व र राम्रो कुराहरू र
होइन, देश नै तपाईँको अरूकोसँग गुलामी गर्दो रहेछ, अरूको चाहिँ तपाईँको के अरे जे जे भन्यो त्यही त्यही मान्नु पर्दो रहेछ।
हो
अस्ति देख्नु भएन हजुरले, हर्क साम्पाङलाई मन्त्री हुन्छस् भने एम्बासी गएर चाहिँ त्यहाँ वार्ता गरेर आइज भन्ने कुरो भयो। त्यसपछि उहाँ म मेरो देशको मन्त्री बन्ने हो, म स्वाभिमानी मान्छे हो, म चाहिँ यो सार्वभौमसत्ता देशको मन्त्री बन्ने हो, म कहाँ एम्बासीमा गएर चाहिँ राजदूतलाई चाहिँ म ढोगेर आउँछु त मन्त्री बन्नको लागि, म मन्त्री नै खाँदिनँ भनेर फर्किनु भयो उहाँलाई।
हजुर
यो त सत्य कुरो हो नि।
हो, त्यो भएको कारणले गर्दा चाहिँ हाम्रो देशमा चाहिँ हामी आफैले गर्नुपर्छ। त्यो भएर एउटा चाहिँ तपाईँको के देख्नु
अनि अहिले हर्क साम्पाङको भनाइलाई मान्यो भने त अहिले भएका धेरै यहाँका मन्त्रीहरू त तपाईँको त्यस्तै गर्दा रहेछन्, योभन्दा अगाडि त विगत त्यस्तै ट्रेन्ड थियो रहेछ।
योभन्दा अगाडिका त सबै कुराहरू त्यस्तै हो। मैले अहिलेसम्म के देख्छु
अनि यसपालि पनि त तपाईँको बारबारा फाउन्डेसनले सरकार बनायो, बारबारा फाउन्डेसनका मान्छे धेरै गए त्यहाँनिर मन्त्रीमण्डलमा, समता फाउन्डेसनको गयो भन्ने त आरोप लाग्यो नि त।
हजुर त्यो त आरोप लागिरहेछ। मैले देख्दाखेरि एउटा देशमा चाहिँ एउटा अभिभावक नभएको कारणले गर्दाखेरि एउटा अभिभावकको चाहिँ अझै जरुरी छ। मैले पहिल्यैदेखि हेर्दै आउँदाखेरि चाहिँ एउटा चाहिँ अभिभावक चाहिँ हाम्रो बाउआमा भन्यो भने हामी एउटा टुक्रा हुन्छौँ र केही पनि हुने कुराहरू देखिँदैन। त्यो भएर एउटा देशमा चाहिँ अभिभावक मैले चाहिएको छ र त्यो अभिभावक चाहिँ किन चाहियो भने हामीलाई राष्ट्रपतिबाट सकेन।
चाहियो, राष्ट्रपतिले पुरा गर्न सकेन।
अभिभावक चाहिँ किन चाहिने, हामीलाई देश विदेशीबाट चाहिँ हाम्रो नेपालमा चाहिँ धेरै
पछि तपाईँहरू फेरि प्रजा बन्न चाहनुहुन्छ, राजाको प्रजा
पर्जा भन्दा नि अब यस्तो हो, पर्जा भन्दा नि तपाईँको जसरी हामीलाई देश विदेश नेपालमा चाहिँ भारतदेखि लिएर तपाईँ हरेक कुराहरू हरेक देशबाट चाहिँ जुन हाम्रो नेपालमा चाहिँ आँखा गाडेको कुराहरू छ नि है, त्यो होइन, किनभने देशमा नेतृत्व नभएपछि राष्ट्रपति खोइ त केही छ त राष्ट्रपतिबाट नेतृत्व
होइन, होइन राजा नभएर आँखा गाडेको हो, त्यो मान्नुहुन्छ? राष्ट्रपति छ त राजाको ठाउँमा होइन? यो मान्छे पो ठिक भयो नि त, तर व्यवस्था त ठिक होला नि त।
व्यवस्था त तपाईँको मैले भन्दै आएको छु नि त, तपाईँको एउटा जुन अभिभावक नभएपछि छोराछोरीलाई जसले पनि हेप्छ त।
मैले भन्दैछु गुरु यहाँलाई बारम्बार आग्रह गर्दैछु, अभिभावक त राष्ट्रपतिले गरिराख्नु भएको छ त
खोइ त के भयो त, अस्ति त्यो अभिभावक गरेको हो, अस्ति यत्रो आन्दोलनमा यत्रो कुराहरू हुन्थ्यो त भने उहाँले गरिदिनु भएको, सरकार राजीनामा सबैलाई दिएर गरिदिनु भएको, देशमा यत्रो 75-76जना जेनजी भाइहरू मर्ने थिएनन् होला, यत्रो रक्तपात हुँदैन, कति धेरै आमा बुवाहरूको कोख रित्यो, कतिजनाको चाडबाडको बेलामा चाहिँ है, चाडबाडको बेलामा चाहिँ
होइन? त्यो दुःखको कुरो हो गुरु, त्यो गुरु त्यो एकदम दुःखको कुरो हो।
यद्यपि देशमा अभिभावकै छैन भन्नु त गलत होला नि त, किनभने म तपाईँलाई प्रश्न भन्छु, राजाको पालामा राजाको शासन हुँदाखेरि आफ्नै वंश मात्रै जेठा छोरा जेठा छोरा जेठा छोरा मात्रै राजा हुँदै जान्छ। तर राष्ट्रपति प्रणालीमा तपाईँ पनि राष्ट्रपति बन्न सक्नुहुन्छ भोलिको दिनमा। तपाईँ चुनावमा भाग लिनुभयो, तपाईँले जनताले चाह्यो भने तपाईँलाई पनि देशको प्रमुख बनाउन सक्छ। तर राजाको शासनकालमा तपाईँ कहिले नेभर राष्ट्र प्रमुख बन्न सक्नुहुन्न नि त
त्यो त हो, त्यो मैले मानेको छु। किनभने एउटा जुन मैले पनि भन्दै आएको छु नि, जुन देशमा चाहिँ अलिकति राम्रो अभिभावक नभएको कारणले गर्दाखेरि चाहिँ देशको स्थिति यस्तो हुँदा यत्रो वर्षौँदेखि चाहिँ देशमा चाहिँ हाम्रो नेपाल भनेको एउटा सुन्दर देश हो, अहिलेसम्म कुनै प्रगति उन्नति कुनै कुराहरू भएको छ, त्यो भएको कारणले चाहिँ अभिभावक अलिकति राम्रो हुनुपर्छ भन्न चाहन्छु।
भन्न चाहन्छु। ओके, अघि बालेनको कुरा आयो, अघि हर्कतिर गइयो, अब बालेनको कुरा आइरहेको छ होइन।
हजुर
अहिले उहाँ अमेरिकन युथ काउन्सिलको मेम्बर रहेछ भनेर धेरै भनिराखेका छन्।
हजुर
अब पछिल्लो समय जबकि जेनजीहरूले नयाँ नेतृत्व चाहिन्छ, युवा आउनुपर्छ भनिरहँदाखेरि, सबैले बालेनलाई प्रधानमन्त्री बन्नुपर्छ भनिरहँदाखेरि होइन, उहाँ फोन अफ गरेर बस्नुभयो। तर आन्दोलन गर्ने बेला उहाँले उचाल्नुभयो, यो चाहिँ आन्दोलन आउनुपर्छ भनेर आह्वान गर्नुभयो।
हजुर
आन्दोलन हुँदै गर्दाखेरि आफ्नो कर्मचारी पठाएर पानी पनि बाँड्नुभयो आन्दोलनमा होइन।
हजुर हजुर
तर आन्दोलन सकिए पछाडि देशको प्रधानमन्त्रीले राजीनामा दिइसकेपछि धेरै जेनजीहरूले अब बालेन प्रधानमन्त्री बन्नुपर्छ भनेर फोन गर्दाखेरि उहाँ फोन अफ गरेर बसिदिनु भयो, सम्पर्कविहीन हुनुभयो।
हजुर
अनि तपाईँको फेरि उहाँले आफ्नो श्रीमती कानुन विपरीत चढेको गाडी, महानगरपालिकाको गाडी, सार्वजनिक छुट्टीको दिन आफ्नो श्रीमती चढेर हस्पिटल जाँदै गर्दाखेरि कोटेश्वर नजिकै प्रहरीले रोकेर चेक जाँच गर्दाखेरि अनि केही ढिलो भइसकेपछि उहाँले आक्रोशमा आएर सिंहदरबार जलाइन्छु भनेर धम्की दिनुभएको थियो।
हजुर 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 हजुर।
तर साँच्चीकै सिंहदरबार जल्दाखेरि उहाँ रमितै हेरेर बस्नुभयो भनेर आरोप आएको छ। यद्यपि बालेनले पछाडि स्टार्ट लेखेर महानगरको दमकल गएको थियो, अवरोध आयो भन्ने कुरो आयो, त्यो ठिक छ, त्यो दिन अवरोध आयो। तर आन्दोलनको तेस्रो दिनदेखि त आन्दोलन काहीँ पनि थिएन। पहिलो र दोस्रो दिन आन्दोलन थियो होइन। पहिलो दिन धेरै युवाले शहादत प्राप्त गरे, दोस्रो दिनमा धेरै विध्वंस मचियो, सिंहदरबार जल्यो, संसद भवन जल्यो, भाटभटेनी जल्यो, धेरै ठाउँ सर्वोच्च अदालत जल्यो, धेरै ठाउँ जल्यो, दोस्रो दिन जलेको। तर तेस्रो दिन चाहिँ आन्दोलन शान्त भइसकेको थियो। तेस्रो दिन पुग्यो पुगेन महानगरपालिकाको दमकल चाहिँ आगो निभाउनु भनेर प्रश्नहरू उठाइरहेका छ। यति मात्र होइन, जेनजी युवाहरूले बालेन प्रधानमन्त्री हुनुपर्छ भनिरहँदाखेरि उहाँले चाहिँ सुशीला कार्कीलाई मेरो समर्थन छ भनेर चाहिँ सुशीला कार्कीतिर पठाइदिनु भयो अरे। यो यसबारेमा चाहिँ कसरी भन्नुहुन्छ त गुरु, ठ्याक्कै भन्नुहोस् ल आज।
अब यसबारेमा चाहिँ के भन्छु भने मैले बालेन शाहलाई चाहिँ किनभने एउटा काठमाडौँमा मेयर भएर चाहिँ धेरै उन्नति, धेरै प्रगति र देशको यो जुन काठमाडौँको एउटा मुहार फेरेको कुराहरू जस्तै पहिला र अहिलेमा धेरै फरक छ, तपाईँ आफूलाई थाहा होला। पहिलाको काठमाडौँ र अहिले काठमाडौँ धेरै कुराहरू परिवर्तन भएका कुराहरू छ भने उहाँहरू मैले मेरो कुनै केही पर्ने कुरा होइन, मैले एउटा देखेका कुराहरूबाट चाहिँ मैले भन्ने कुराहरू हो भने जब तपाईँले प्रधानमन्त्रीको उहाँले चाहिँ 6 महिना प्रधानमन्त्री नबन्नु भयो होला नि त, 6 वर्ष 5 वर्ष प्रधानमन्त्री बन्नको लागि बस्नु भएको होला नि त। अहिले तत्काल प्रधानमन्त्री नबसेर तपाईँको यो 6 महिनापछि चुनाव भएपछि उहाँ प्रधानमन्त्रीमा लड्ने होला नि त, त्यो भएको कारणले ब्याक घटेको हो कि?
मैले यहाँनिर अलिकति रोकेँ है गुरुलाई, हर्कसम्मको भनाइलाई शब्द सापटी लिएँ मैले।
हजुर हजुर
तपाईँ यात्रा गर्दै हुनुहुन्छ, बिचमा खोला आयो, खोला तर्नुलाई कि पुल तर्नुपर्छ होइन।
हजुर हजुर
यो समय भनेको पुलको काम हो होइन। यो जुन यो अन्तरिम सरकार छ नि, यो चाहिँ पुल हो।
पुल हो।
अनि यता पनि यता छँदैछ, खोलावारी पनि सुरक्षित छौँ, खोलापारी पनि सुरक्षित हुन्छौँ। तर बिचमा पुल तर्दै गर्दाखेरि पुल भाँचियो भने, पुल हल्लियो भने, पुल केही कथन कदाचित केही भइदियो भने त्यहाँ चाहिँ असुरक्षित हुन्छौँ। यो ट्रान्जेक्सन पोइन्ट भनेको चाहिँ यो समय हो, हामीले ख्याल गर्नुपर्छ यही नै हो। 6 महिनाको लागि भनेर हामी नगरौँ, गर्नेले यही 6 महिनामा गर्नुपर्छ, किनभने यो चाहिँ पुल हो। तपाईँको पुल तरिसकेपछि पनि पारी हामी सुरक्षित हुन्छौँ, पुल नतरी वारी पनि हामी सुरक्षित छौँ। बिचमा पुलमा खतरा हुने, यही खतरामा चाहिँ हामी जस्तो सजग युवाहरू जानुपर्छ, यहाँ नै चलखेल हुन्छ भन्नुभएको छ क्या।
अब यस्तो छ क्या, मैले देखेअनुसार, मैले भोगेको, मैले चाहिँ विचार गरेअनुसार उहाँले गर्दै आउँदाखेरि मैले भने नि 6 महिनाको लागि चाहिँ उहाँ नबनेर अर्को 5 वर्षको लागि प्रधानमन्त्री बन्छु भनेर चाहिँ ब्याक हट्नु भएको हो कि मेरो विचारमा चाहिँ। मैले जुन जति पनि हेर्दै आउँदाखेरि मैले देख्दाखेरि चाहिँ 6 महिनाको लागि नबनेर उसले 5 वर्षको लागि प्रधानमन्त्री बन्छु भने हो।
होइन, त्यो ठिक छ गुरु, त्यो ठिक छ, त्यो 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 उहाँले सोच्नु भयो होला, तर त्यो त गलत थियो नि त।
त्यो भएको कारणले गर्दाखेरि चाहिँ हजुर त्यो गलत त गलत हो।
किन भन्दाखेरि तपाईँको होइन आलुको बिउ रोपेर पिँडालु फल्छ भन्ने आश गर्नुहुन्छ।
तपाईँको आन्दोलन होइन,
तपाईँको जस्तै 6 महिनाको पिरियडमा चाहिँ जे जे हुन्छ यहाँनिर त तपाईँको अन्तरिम संविधान बन्ला, अनि यो संविधानै खारेज गरेर अर्को संविधान बनाउने कुरो आइरहेको छ, अनि के के कसरी बनाउने सबै हुने काम चाहिँ 6 महिनामा हुन्छ क्या।
हजुर
6 महिना भइसकेपछि तपाईँको त्यस पछाडि अघि मैले भने आलुको बिउ रोपेर पिँडालु फल्छ भन्ने आश मात्रै हो नि त। पछि 5 वर्षलाई प्रधानमन्त्री बन्नुहुन्छ, विकास पनि होला, तर तपाईँको यो नियम कानुन बनाउने
हजुर हरेक कुराहरू चाहिँ गर्नुपर्ने कारणले गर्दा चाहिँ मैले 6 महिनामा त केही पनि काम हुँदै हुँदैन। मैले देख्दाखेरि चाहिँ विकासको काम त केही हुँदैन।
होइन विकासको काम हुँदैन, तर नीति नियमको काम हुन्छ नि त।
तपाईँको यो 6 महिनाभित्र चाहिँ लगभग लगभग नीति नियमको काम भयो भने मन्त्री गर्दा गर्दै 6 महिना बित्ने अवस्था भइसक्यो हिसाबले गर्दाखेरि मैले देख्दा है अवस्था भइसक्यो।
नीति नियमको काम हुन्थ्यो नि त, नभएको होला।
किनभने 1 महिना त भइसक्यो, अब बाँकी रह्यो 5 महिना।
5 महिना
5 महिनामा त चुनाव गराउनु पर्ने कुराहरू हुन्छ। चुनावहरू त नगरे तपाईँको चुनावको लागि चाहिँ मैले त्यसको चाहिँ हेर्नै पर्छ, किनभने चुनाव चाहिँ हुन्छ नै।
चुनाव हुन्छ,
चुनाव नभए त यो सरकार कसरी चल्छ?
धेरैले भन्छ चुनाव हुँदैन, चुनाव गर्दैन,
होइन, चुनाव नभए कसरी सरकार चल्छ त? चुनाव नभई सरकार चल्छ?
सार छ मिति।
तपाईँको मिति साह्रै त्यो छुट्टै हो, तर चुनाव चाहिँ 100मा 100 चुनाव नभइकन कुनै पनि सरकारहरू चल्दैन भने त्यो चुनावै तपाईँ आन्दोलन आजैबाट सुरु भइसक्यो त।
तर जेनजीले फेरि आन्दोलनको घोषणा गरेको छ,
आजैबाट लगभग लगभग मैले अहिले भर्खर पनि तपाईँको उ हेर्दाखेरि माइतीघरमा केही पक्राउहरू गरेको छ नि।
माइतीघरबाट केही पक्राउ परे।
मैले के भन्छ यत्रो धेरै मेरा यो हाम्रा देशका बुवा आमा दाजुभाइहरूको धेरै कोखहरू रित्तिएका छ, उहाँहरूको भाइ बहिनी छोराछोरीहरूले चाहिँ देशको लागि रगत बगाएको छ र उहाँहरूको चाहिँ न्याय चाहिँ दिनुपर्छ नेपाल सरकारबाट मैले भन्न चाहन्छु। भने अर्को कुरा के छ भने बालेन शाहबाट चाहिँ पानी बाँड्नु गलत हो र?
ठिक छ, त्यसले गलत भनेको छैन हामीले, पानी बाँड्नु गलत भनेको छैन, तर आन्दोलनको बेला जसरी पानी बाँड्नु भयो, तर आन्दोलन पछाडि जति विध्वंस भयो त्यसमा चाहिँ सक्रियता भएन, तादारुकता देखाइएन भन्ने कुरो उहाँको आइरहेछ क्या आलोचना।
किनभने आन्दोलनको बेलामा हो मै पनि तपाईँ मैले भन्दाखेरि आन्दोलनमा पानी बाँड्दैमा रात दरबार उसले जलाएको हो र?
होइन, उहाँले पहिला होइन सिंहदरबार जलाउँछु भनेर धम्की दिनुभएको थियो, त्यसकै आडमा चाहिँ जलायो होला भन्ने अरूले आरोप लगाए,
है, त्यो भएर म पनि त्यो दिन हो सिंहदरबार उसले जलायो र? जलायो होला, ऊ आफै गएर जलाएको हो र? है, बोल्दैमा स्टार्ट हो उक्सायो भन्ने कुरो होइन।
उक्सायो भन्ने कुरो, आन्दोलन उक्सायो भन्ने कुरो।
म पनि त्यो दिन हस्पिटलमा म पनि आफू
तर त्यो आन्दोलन हुँदै गर्दाखेरि बालेन शाहलाई धेरै युवाले चाहन्थे, धेरै युवाको ढुकढुकी हो। बालेन शाह अगाडि आएर यो चाहिँ हाम्रो धरोहर हो, यहाँ चाहिँ हाम्रो महत्त्वपूर्ण दस्तावेजहरू छ, नजलाइदिनुहोस् भनेर अनुरोध गरेको हो भने सायद जल्दैन थियो कि भन्ने सबैको अड्कलबाजी क्या।
होला त्यो पनि एउटा, किनभने एउटा अहिलेसम्मको नेपालको, हजुर अहिलेसम्मको नेपालको भनेको एउटा संविधान के अरे संविधान भवन भन्दा नि सर्व अदालत र रात सिंहदरबार चाहिँ र सरकारी सम्पत्ति भनेको हाम्रो सम्पत्ति हो होइन।
किन बालेनले भनेको त मान्थ्यो नि त युवाले धेरैले। सर्वोच्च अदालत, सिंहदरबार, त्यो भवन मात्रै जलेन, त्यहाँ त दस्तावेज जल्यो, कागजपत्र, महत्त्वपूर्ण कागजपत्र जले।
त्यसमा त हरेक कुराहरू चल्यो। हजुर त्यो थाहा छ, किनभने एउटा चाहिँ जेनजी भाइहरू कसले उक्साए के गर्यो भन्ने कुराहरूबाट भन्दा नि एउटा नेपालमा चाहिँ जुन नहुनु पनि घटनाहरू भएको थियो, जस्तै सिंहदरबार भयो, सर्वोच्च अदालत भयो, तपाईँको त्यसै राजदरबार के अरे सिंहदरबारहरू, त्योहरू कुराहरू चाहिँ जलाउनु पर्ने तिनीहरू देशको एउटा महत्त्वपूर्ण हरेक कुरा कागजाती, हरेक एउटा तपाईँको नेपालको सन्धिदेखि लिएर नेपालमा चाहिने कुराहरू हरेक कागजपत्रहरू चाहिँ त्यसमा थियो भने त्यसको लागि चाहिँ मैले चाहिँ अलिक गलत, त्यो चाहिँ अलिक गलत गरेको हो नै भन्छु, किनभने गलत गरेको ठाउँमा गलत गरेका कुराहरू भन्छु।
त्यो दुःख छ।
सिंहदरबार जल्नु भनेको हाम्रो सबै कुराहरू जल्नु हो र सर्वोच्च अदालत जल्नु भनेको न्याय जल्नु भनेको हो।
हो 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 हो, यता ठुला ठुला केसका फाइलहरू थियो होला नि त त्यहाँ त।
त्यो कुरालाई चाहिँ म एकदम दुःख, त्यही भएर म चाहिँ त्यसको लागि चाहिँ एकदम दुःख व्यक्त गर्छु।
अब दोषीलाई कसरी कारवाही गर्ने, कुन आधारमा मुद्दाको फैसला गर्ने?
त्यसको लागि चाहिँ म एकदम दुःख व्यक्त गर्छु कि नेपालमा चाहिँ जति पनि हाम्रा यो सम्पत्ति भनेको एउटा घर जल्नु, एउटा सरकारी भवन जल्नु भनेको हाम्रो आफ्नो सम्पत्ति जल्नु हो। हामीले तिरेको ट्याक्सको पैसाबाट बनेका कुराहरू चाहिँ जल्नु हो र आफ्नो प्रपर्टी जल्नु हो भनेको जस्तै लाग्छ। त्यसमा चाहिँ एकदम दुःख व्यक्त गर्न चाहन्छु।
अघि यहाँले भन्नुभयो म धेरै कुराकानी त गर्दिनँ यहाँसँग, यहाँ व्यस्त हुनुहुन्छ, बिरामीहरू थुप्रै हुनुहुन्छ, यहाँ जोखना हेराउने लाइनमा हुनुहुन्छ, एकैछिन समय मागेर यहाँसँग गरिरहेको थियौँ हामीले। अघि भन्नुभयो बालेन राशीको चाहिँ काठमाडौँ धेरै परिवर्तन आएका छन् भन्नुभयो, ठ्याक्कै 1 2 3 4 गरेर चाहिँ के के परिवर्तन आयो ठ्याक्कै भन्नुहोस् त आज।
हजुर, परिवर्तन त तपाईँको धेरै कुराहरू आएको छ।
के के धेरै कुरामा 10वटा भनिदिनुहोस् त, 5वटा भनिदिनुहोस्।
तपाईँको अब तपाईँको रोडहरू पहिला कस्तो थिए, कच्ची खाल्टाखुल्टी थिए, काठमाडौँ भन्ने जस्तै थिएन। मठ मन्दिरहरू कति भए, कति सफा भए मठ मन्दिरहरू, देवी देवताहरू देख्न पाइयो।
होइन
कति वर्षौँदेखि गाडेर राखेका हाम्रो नेपालको सम्पदाहरू कति कति पहिला पहिलाका ढुङ्गा जुन ढुङ्गे धाराहरू मूर्तिहरू त्यो कुराहरू भेटियो। खोलाहरू त्यत्तिकै भेटियो, कसो घरमुनिबाट खोला गइरहेछन् त्यो भेटियो। बाटो संरचनाहरू जस्तै घर टराहरूबाट कबाडीहरू हटाइरहने कुराहरूदेखि लिएर एउटा चाहिँ काठमाडौँमा जुन चाहिने सुन्दरता कुराहरू चाहिँ त्यो कुराहरू चाहिँ मैले देखेको छु है।
ठिक छ, तपाईँले यो देख्नुभयो। अब म भन्छु तपाईँलाई, अब बाटो खाल्डाखुल्डी पुरियो भन्ने कुरो गर्नुभयो होइन, सडक विभाग र महानगरको टक्कर त यहाँलाई याद छ नि होइन?
हजुर हजुर, थाहा छ।
सबै सडक विभागले गर्छन् अरे क्या त्यो चाहिँ।
हजुर हजुर
भनेपछि बालेनले बनाएको न्यु रोडमा देखिएको कुरो एउटा त्यो, त्यसलाई म मान्छु, अरू त सडक विभागले गरेको रहेछ।
हजुर हजुर
सफाको कुरो गर्नु यहाँले होइन, सफा भन्ने कुरो चाहिँ के छ भन्दाखेरि तपाईँलाई यो पक्कै पनि थाहा छ, काठमाडौँको फोहोर भनेको काठमाडौँ लगायत वरिपरि सबै सहरको फोहोर चाहिँ ठेकेदारले उठाउँछ।
थाहा छ। हजुर हजुर हजुर
ठुल्ठुला कम्पनीहरू हुन्छन् फोहोर उठाउने कम्पनी, महानगर स्वयंले उठाउँदैन होइन, काहीँ काहीँ उठाउँछ महानगरले पनि, तर सबै ठाउँ उठाउँदैन।
हजुर
अब योभन्दा अगाडि सिसडोल र बञ्चडाँडामा फोहोर फाल्छ, त्यो तपाईँलाई पनि थाहा, राम्रै थाहा छ।
हजुर हजुर थाहा छ।
सिसडोलमा फोहोर फाल्ने ठाउँ भरिएको थियो। सिसडोलमा फोहोर फाल्ने ठाउँ भरिए पछाडि नुवाकोट र धादिङ वासीहरूले, स्थानीयहरूले अवरोध गरे, फोहोर सप्लाई हुन दिएन। बिचमा गाडी रोकियो, गाडी रोकिएपछि काठमाडौँको फोहोर उठेन अनि सडक दुर्गन्धित भयो, फोहोर भयो, जताततै फोहोरै फोहोर देखियो।
हजुर
तर जब बञ्चरी डाँडामा नयाँ ल्यान्डफिल साइट बनिसक्यो त्यसपछि तपाईँको सहज रूपमा गाडी पास भए होइन, गाडी पास भएपछि जति गाडी पास हुन्छ त्यति सडकको फोहोर उठ्छ, घर घरको फोहोर उठ्छ अनि सफा देखिने हो।
हजुर हजुर।
यो कुरा भयो। अनि तपाईँको के अरे त्यहाँनिर घरहरू भत्काए, खोलाहरू निकाले भन्ने कुरा गर्नुमा यहाँले। अब सुन्न, काठमाडौँ महानगरपालिकाको बजेट कति छ तपाईँलाई थाहा छ?
अब यस्तो छ विश्व सम्पदाको। हजुर थाहा छ।
कति छ
लगभग अहिलेसम्मको नेपालमा सबैभन्दा धेरै चाहिँ बजेट चाहिँ काठमाडौँ महानगरपालिकामा है।
त्यो त सबैलाई थाहा छ, तर कति छ अनुमान कति छ?
त्यो अनुमान चाहिँ यति नै छ भन्ने कुरो त हामीलाई थाहा हुँदैन होइन, जस अहिले।
26.5 अरब, 25.5-26 अरब छ काठमाडौँ महानगरपालिकाको बजेट।
हजुर हजुर
मैले उदाहरण दिइहालेँ, अर्को चर्चित छ धरानको बजेट भनेको 2 अरब 20 करोडको यसपालि सिलिङ निकालेको थियो। भनेपछि काठमाडौँको 25.5 अरब, 26.5 अरब बजेट हुँदाखेरि करिब करिब 70% बजेट त फ्रिज हुन्छ नि यहाँको।
हजुर हजुर।
अब त्यो 25.5 अरबले गर्ने त्यति नै हो, खोला कोट्याउने अथवा सडक टालटुल मात्रै हो, अरू ठुला विकास गर्न सकिँदैन थियो।
ठुला
बालेनले चुनावको बेला भने जस्तै फोहोरलाई चाहिँ कुने फोहोरलाई फर्टिलाइजर बनाउने, नकुनेलाई फाइदा रिसाइकल गर्ने के के भन्ने योजना थियो, खोइ त आएको त्यो आएन नि त। किन बजेट फ्रिज भइरहेछ?
अब यस्तो छ, त्यो त बाँकी नै छ नि त, तपाईँ बाँकी नै छ नि त, बाँकी नै छ, कार्य सकेको छैन, बाँकी छ।
ठ्याक्कै ल भन्दैछ आज। भनेपछि बाँकी 3 वर्ष भइसक्यो, के बाँकी अब? कार्यकालै सकिन लाग्यो, 3 वर्ष भइसक्यो,
त्यो चाहिँ हुन्छ होला, किनभने त्यो पहिला नै भने उहाँले फोहोरबाट मोहर निकाल्ने भन्ने कुराहरू भएको थियो होइन, त्यो पक्कै होला।
तर खोइ त भएन नि गुरु।
धेरै कुराहरू महानगरबाट मैले महानगरसँग मेरो कुरो सम्बन्ध छैन होइन, मैले देखेका कुराहरू जस्तै मैले
होइन छैन, तर बजेट हेर्नु न, बजेट 25.5 अरब बजेट छ, झन्डै झन्डै एउटा प्रदेशको बजेट जतिकै 25.5 अरबले गर्ने विकास त्यही हो, सडक बढार्ने, खोला कोतर्ने अनि मन्दिर टल्काउने, त्यति मात्रै गर्छ, अरू गर्न सकिँदैन।
तपाईँको धेरै धेरै कुराहरू गरेको छ नि त, तपाईँको यस्तो छ नि, अब यस्तो छ नि त, मैले देखेका धेरै त्यो त शिवसेवा मतलब त्यत्रो राखेन, त्यत्रो लगभग 2-3 महिनासम्म लगभग शिवसेवा नजानेका कुराहरू राखेन, धेरैजना सिपे त
उद्योग कल कारखाना खोल्न सकिँदैन। अनि त्यो राख्यो, टुडी खेलमा गऱ्यो, टुडी खेलमा भयो, कार्यक्रम चलाउनु भयो, तर फ्याक्ट्री खोलेको भए हुन्थ्यो नि त भन्ने हो।
फ्याक्ट्री लगभग तपाईँको त्यहाँबाट सिकेकाहरूले लगभग मैले देखेका कुराहरू दुई चारजनाबाट मैले सुनेका कुराहरू छु। मैले चाहिँ उहाँहरूले फ्याक्ट्रीहरू खोलेका जस्तै उहाँहरूले त्यहाँ सिपमूलक तालिमहरू लिएका अनुसारले चाहिँ उहाँहरूले गरेका कुराहरू चाहिँ मैले देखेको छु।
देखेको
किन नगरेका होइन, मैले सबै कसैलाई आरोप बिराप लाउने भन्दा पनि मैले जुन कुराहरू देखेका कुराहरू मैले हो, जे कुरा सत्य हो त्यो कुराहरू देख्ने हो।
भएको यथार्थ कुरा भन्ने हो। ठिक छ गुरु, म तपाईँसँग धेरै लामो कुराकानी गर्दिनँ, तपाईँ व्यस्त हुनुहुन्छ। अघि मैले सोधेको थिएँ तपाईँलाई बालेन हर्कको किन खटपट भएको, त्यो ठ्याक्कै भन्नु त अनि म सक्छु।
हजुर ठ्याक्कै उहाँहरूको खटपट चाहिँ बाहिरी रूपले मात्र भित्री रूपले चाहिँ देखिँदैन है मैले। उहाँहरूको जुन भित्री रूपमा चाहिँ छैन है, बाहिर चाहिँ हामी जनताहरू भेडा भएको कारणले गर्दाखेरि है।
होइन, उहाँले भन्नुभयो त होइन, उहाँले त भन्नुभएको छ त व्यक्तिगत हिसाबले बालेनसँग न हर्कसँग कुनै रिसिपी छैन, यो राजनीतिक इस्यु हो, राजनीतिक मुद्दा हो, राजनीतिकमा स्थायी शत्रु पनि हुँदैन, स्थायी मित्र पनि हुँदैन।
हजुर मैले भनिदिइहालेँ त,
आज मिल्छ भोलि झगडा हुन्छ, अनि भोलि झगडा हुन्छ पर्सि मिल्छ, राजनीतिमा त्यो भन्छ नि त।
त्यो त त्यही नै हो, 100मा 100 त्यही हो। उहाँहरूको भित्र कुनै पनि त्यस्तो झैझगडाहरू कुराहरू छैन र बाहिरी देखाउटी र हामी जनताहरू नै भेडा भएको कारणले गर्दाखेरि चाहिँ उहाँहरूको चाहिँ मिलमिलाप छ र जनताहरूलाई चाहिँ अलिकति कोपट्टि आकर्षित बनाउने भन्ने कुराहरूबाट चाहिँ उहाँहरूको अलिकति बाहिर सामाजिक सञ्जालमा चाहिँ मैले देखेका कुराहरू स्ट्याचुबाट उहाँहरूको भनाभन मुखबाट त परेका कुराहरू होइन, स्ट्याचु ठोकेका कुराहरूबाट चाहिँ यो झैझगडा परेको, खासै त्यस्तो ठुलो इस्यु भन्ने कुरा चाहिँ देख्दिनँ मैले।
हस्, thank you Guru.
Jay Shambhu, Jay Bholenath.